राम्रो गीत गाएर
Hello guys, welcome to my YouTube channel.
झोला छोड्न पर्ने हो कि?
आज चाहिँ
मैले त घर छोडेर आएँ।
हामी भैरहवातिर आइरहेछौँ होइन, अनि फोटो खिच्न भनेर यस्तो घाममा हामी
बोक्ने तल खेतमा पुऱ्याइदिन्छु।
यस्तो यति आएको है हामी गाइज होइन।
कुनै पर्छ क्या
बिसा भाइरल मान्छे, भाइरल मान्छे
तिमीलाई मेरो त्यो मकै खन्न
टिकटकमा के भन्छ अरे, टिकटकमा भ्लग बनाएको थियो, यति एडिट गरेर हालेको थिएँ।
लाज लागिसक्यो मलाई।
उहाँ दिदी बोल्नु भएको थियो अनि बाटोको बारेमा बोल्नु भएको थियो, भाइरल हुनुभएको छ उहाँ। कति 32 33 पोइन्ट कति के कहाँ होइन भाइरल।
त्यो फर्स्ट भिडियो होला है। म त्यस्तो मलाई सबैले पागल भन्यो होला, भने भन्नु नहाले फेरि तैँले यो नि हालिदिएर।
मैले त सबै हाल्ने हो गाइज होइन, भाइरल हुन सक्छ के थाहा बिसा होइन।
नो आज राम्रो बाटो हिँड्ने।
तर खतरा एडिट गर्छौ कि तिमीले त?
गाइज आज त पिच रोडै हिँडे हामी के।
सुन्यौ, तिमीले त कस्तो खतरा एडिट गर्छौ नि।
औ उहाँले मेरो तारिफ गर्दै हुनुहुन्छ। यस्तो टन्टौरे घाममा
हामी
कहाँ आएको गाइज?
त्यतिकै हिँडेको कि
यही मात्रै हो क्या।
यस्तो गर्छौ के हो
घामले डढेर कालो कालो भइरह्यो। आज 40 रुपियाँको रुमाल किनेको, उडा उडै गरेर बिचरा।
देखाएको हेर्न त 40 रुपियाँ।
तिमीहरूले फेरि घात नगर न यार।
यता फेरि हेर्न चारचोटि झरिदियो 40 रुपियाँको। 40 चोटि झरेपछि भ्याइयो।
गाइज ऋषिका दिदीको गाना बन्द भएछ, नाच पनि बन्द भयो।
ओ यिनको गीत टेस्ट फेरि आमामा।
यो त मसँग नि छ होइन, धुन मात्र धुन मात्र यो गाना छैन, धुन मात्र छ।
ए यो वाला राम्रो हुन्छ। गायकार होइन गाई चराउने।
गाइज यतैतिर मेरो बारी छ गाइज, हो त्यता कतातिर छ।
नेपाली हो कि भन त।
शीतल छ गाइज यहाँ त।
कति तल छ?
उहाँ तल पुनै छ, छ्या पुलमै जाने त हुँदैन हो। फोटो खिच्न खान गाई यहाँ गाइज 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 गाई भन्दाखेरि यहाँ हामी पहिला नि आइसकेको थियौँ। मेरो धेरै जसो भ्लग गण्डकीमै हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ गाइज। सबै काला काला भएको छन् गाइज घामले गर्दा। यत्रो बाटो घुमेर जान खोजेछन् गाइज, म त सक्दिनँ। यिनीहरूले स्कुलमै कुरा निकाल्दाखेरि नै म आत्तिसकेको थिएँ। यस्तो घाममा हेर। यो पुल चाहिँ अस्ति भर्खर बनेको है गाइज। म यहाँ एक फेर आइसकेको छु, भ्लगमा नि छ। अनि
आइज पुलमा
गाइज हाम्रो तल जाने कुरा भइसकेछ। यस्तो घाममा हिँडिरहेछौँ। भोलि सन्चो भएन भने मासु खान नपाइने होला। भोलि पनि भ्लग गर्छु मैले चाहिँ। भोलि चाहिँ के छ भने, ओइ भोलि के गरेँ?
भोलि बिदाइ गर्ने
बाह्रलाई बिदाई गर्ने दिन हो गाइज। हामीले 400 400 उठाएर मासु र के चिउरा होइन, चिउरा खुलाउने चिसो खुलाउने प्लान छ है गाइज। 400 रुपियाँ क्यारी मार्ने मम्मीसँग भइरहेछ होइन। कति हल्ला गर्छ नि,
बस्न लाग्यो पछि भ्या।
कति कालो न कालो देखियो होला, माइन्ड नगरौँ होइन। यस्तो घाममा हिँडिरहेको छौँ अहिले, कति 2 बजे भर्खर होइन, 2 बजेको घाममा हिँडिरहेछौँ हामी। यस्तो कुजुङ कुजुङ बाटो आएर लास्टमा म त सक्दिनँ है गाइस, सिउर जाने भए जाऊ।
यति मोटी भएर सक्दिनँ।
होइन मा कसमै नपहिले उचालेर फालिदिन्छु। यही मान्छेले हो गाइस लिएर आएको यहाँ, यही मान्छेले, यो मान्छेलाई जेल हालिदिनु पर्छ। यस्तो बाटो लिएर आउँछ यार, त्यस्तो राम्रो बाटो मोटर बाटो आउनु लाग्थ्यौँ हामी, यस्तो घचडा बाटो म मर्नलाई। उतलतिरबाट आउँदैछन् गाइज। कस्तो कालो भइरहेछ भने होइन, यो त गोरी नै छ, यसलाई घामले गर्दा आँसु नै आइरहेछ यहाँ। हामी चाहिँ शीतला बसिरहेछौँ अनि भुतेन जस्तो भयो होला। एकछिनमा म घर गएर उस गर्छु। उताबाट आउँदैछन् तिनीहरू, कति चिलमा आउँदैछन् यस्तो घाममा।
आज झोला बोका भन्न।
झोला बोकान् गाइज, अभिषाको झोला, अभिषाको प्रिय मित्रले बोक्नु भएछ। यहाँ चाहिँ डर लाग्छ, कहिले आउँछन् तिनीहरू। आइसक्यो, अब हामी चाहिँ घर फर्किँदैछौँ। अब यो आजको लागि भ्लग यति नै। घाम बढी छ, त्योभन्दा बढी गर्नु सक्दैन। मोबाइल तातेर बिच बिचमा बन्द भइरहेछ होइन।
यिनले लिएर अनि प्याज किनिल्याउनु पर्यो भनेको।
भोलिको लागि डिस्कसन चलिरहेछ। भोलिको पनि भ्लग बनाउँछु, तर यो भ्लग चाहिँ थाहा छैन कहिले आउँछ।